ल, आज आश्विन शुक्ल प्रतिपदादेखि चाहिँ हाम्रो नवरात्र सुरु हुन्छ। आज प्रतिपदाको दिन हामीले घटस्थापना गरेर विशेष दुर्गा भगवतीको पूजा आराधना गर्दछौँ। आजदेखि 9 दिनसम्म हामीले विभिन्न देवी देवताहरूको पूजा गरिन्छ, नव दुर्गा देवीको। अनि जमरा पनि छर्ने चलन छ र 9 दिनसम्म पूजा आराधना गरिसकेपछि त्यो उम्रेको जमरालाई चाहिँ मान्यजनको हातबाट दशैंको दिन चाहिँ टीका ग्रहण गर्दै लाउने चलन छ। जौ भनेको देवी भगवतीको प्रिय वस्तु हो, वनस्पति हो। अनि त्यो चाहिँ हामीले आज छर्यौँ। आज छरिसकेपछि आज अङ्कुरण गर्छौँ। अब 9 दिनसम्म नौवटा देवीको पूजा आराधना गरिसकेपछि त्यो उम्रिएको चाहिँ दशमीको दिन मान्यजनको हातबाट टीका ग्रहण गर्दै हामीले प्रसादको रूपमा लिन्छौँ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कूष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री। 9 दिनसम्म यी देवीहरूको पूजा गरिन्छ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कूष्माण्डेति चतुर्थकं पञ्चमं हामीले अब यो दीप कलश गणेश पूजा गरेर यो चाहिँ हाम्रो शार्दुलजङ गुल्माको निशान हो। यहाँ हाम्रो शार्दुलजङ गुल्माको गुरुजु पल्टनको दशैं घर हो यो चाहिँ। अनि यहाँ हामीले आज विधिवत वैदिक मन्त्रहरूद्वारा पूजा गरेर घटस्थापना गरेर जौ छर्ने काम गरेको छ।